विश्वासै छैन यो देशको शिक्षा पढेर केही हुन्छ। जनतालाई मलेसिया कतार भगाएर राजनीति गर्नको लागि शिक्षकलाई प्रयोग गरिएको छ। आउने 100-200 वर्षमा पनि नेपाल जङ्गली स्टेट रहन्छ। जङ्गली स्टेटमा हामी बाँचिरहेछौँ, किनकि ग्लोबल कम्पिटिसनको विद्यार्थी हामी बनाउँदैन, हामी त बेल्चा चलाउने बनाउँछौँ नि। जबसम्म विद्यालय व्यवस्थापन समिति रहन्छ, विद्यालयलाई पशुपतिनाथले पनि सुधार्न सक्दैन। व्यवस्थापन समितिको के कन्ट्रिब्युसन किन चाहियो? सरकारी विद्यालयमा व्यवस्थापन समिति किन चाहियो? शिक्षकको तलब सरकार किन नयाँ गाउँपालिकामा पठाउने? यो अराजकता क्रिएट गर्ने हो नि। यो देश बन्छ। तपाईँले पढाउने शिक्षा बुढानीलकण्ठको विद्यार्थी, जेम्सको विद्यार्थी, विलियम्सको, या त्योभन्दा पनि म बताउँछु, लिङ्कनको र ब्रिटिस स्कुलको र विलियम्सको सबै त्यहाँ त्यो नेताको छोराछोरी पढिरहेछ नि, कर्मचारीको छोराछोरी पढिरहेछ नि। त शिक्षाको समस्या हामीलाई छैन, समस्या पिँधमा बस्ने मान्छे छ। मेरो आँखाबाट आँसु गिर्छ कि जब 35 वर्ष भइसक्यो अनि बौद्ध आएको त मेरो गाउँको मुसरको छोरा विद्यालय जान सकेका छैन, चमारको छोरा जान सकेका छैन, चेपाङको छोरा जान सकेका छैन। तपाईँहरूले खसारेको शिक्षालाई जोडेर भन्नुहुन्छ 60% त्यो मिथ्याङ्क हो, तथ्याङ्क होइन।